नमस्कार दर्शकहरू, यति बेला तपाईँ D1 Nepal हेर्दै हुनुहुन्छ र आज हामी विशेष भिडियो लिएर तपाईँहरू माझमा उपस्थित भएका छौँ। यहाँहरू धेरै जसोलाई थाहा हुनसक्छ, जनवादी गायक जीवन शर्माका छोरा यतिखेर जीवन रक्षाका लागि आर्थिक सहयोगमा संलग्न थिए र उनलाई धेरै ठाउँबाट सहयोगको आश्वासन दिए पनि सहयोग मिलिरहेको थिएन र त्यसै बीचमा सबै नेपालीका ढुकढुकी बन्न सफल न्युज 24 टेलिभिजनका कार्यक्रम सञ्चालक रवि लामिछाने मार्फत गायक शर्माका छोरालाई आर्थिक सहयोग प्रदान गरिएको छ। यो निकै ठुलो सहयोग पनि रहेको छ र ठुलो राहत पनि मिलेको छ यतिखेर गायक जीवन शर्माका लागि। र यो सहयोगमा रवि लामिछाने त एउटा पात्र मात्र हुनुहुन्छ र उहाँलाई भित्रबाट सहयोग गर्ने ठुलो टिम रहेको छ। जापानबाट चर्चित लेखिका ज्वाला सङ्ग्रौला तथा समाजसेवी युवा पत्रकार एसबी ताम्राकार, उहाँहरूको नेतृत्वमा लाखौं रकम आर्थिक सहयोग सङ्कलन गरिएको थियो। अभियन्ता दिपा घिमिरे, रबिन शर्मा लगायतको टोली उक्त कार्यक्रममा संलग्न हुनुहुन्थ्यो। गायक जीवन शर्माका छोराको जीवन रक्षाका लागि विश्वभरमा रहनुहुने सम्पूर्ण नेपालीहरूले सहयोग गरिदिनु भएकोमा उहाँहरूप्रति पनि आभार व्यक्त गरिएको छ। र यसैबीच नागरिक समाजका अध्यक्ष निगम हुमागाईको रोहबरमा उक्त आर्थिक सहयोग जीवन शर्मालाई हस्तान्तरण गरिएको छ। साथै बहराइनबाट पनि कृष्ण थापाले पनि उक्त अभियान चलाइरहनु भएको र जीवन शर्मालाई सहयोग गर्नलाई लागि परिरहेको पनि जानकारी प्राप्त भएको छ। देशभरि विदेशभरि रहने सम्पूर्ण नेपालीले यतिखेर नेपालीलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गरिराख्नु भएको छ र सहयोगमा रवि लामिछाने एउटा खम्बा बन्नुभएको छ। उहाँको विश्वासले गर्दाखेरि थुप्रै नेपालीलाई यतिखेर एकजुट हुन मद्दत पनि पुगेको छ। पक्कै पनि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। सायद दर्शकलाई पनि यही लागेको हुनसक्छ। तपाईँलाई कस्तो लाग्यो उहाँहरूको यो महान कार्य? यदि मन पर्यो भने तपाईँ कमेन्ट बक्समा आफ्नो विचार पनि व्यक्त गर्न सक्नुहुन्छ र जतिसक्दो सेयर गर्नुहोस् ताकि यो कुरा धेरै मान्छेहरूलाई थाहा होस्। हामी नेपाली नेपाली बीच युनिटी हुन जरुरी छ भन्दै यो D1 नेपालको विशेष भिडियो म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
साथमा छौँ, यो दग्नु हुँदैन, सत्य सत्य नै रहन्छ, यो हार्नु हुँदैन। त्यस कारणले उहाँलाई जुनसुकै आपद पर्दा नि हामी छौँ भन्नुको अर्थ यो हो कि त्यसमा आफ्नो क्षमता अनुसार कसैले थोरै कसैले धेरै आर्थिक सहयोग गर्नुभयो होला, त्यो कुनै ठुलो कुरा होइन। तर केही मानिसहरूले सद्भाव मात्र पनि राख्नुभएको छ भने त्यो सद्भाव सहितको ऐक्यबद्धता हो यो। त्यस कारणले यो ऐक्यबद्धता जुराइदिनु हुने ज्वाला सङ्ग्रौला बहिनी लगायत उहाँका अन्य सहकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। र यही मार्फत अन्य विभिन्न ठाउँबाट संसारका कुना काप्चाबाट उहाँलाई सम्झना गर्नुहुने र उहाँको छोराको उपचारका लागि हामी छौँ भनेर सद्भाव राख्नुहुने, सहयोग गर्नुहुने सबैलाई म नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र आशा गर्दछु कुनै पनि जटिलता लाई चिर्न हामी सक्षम हुनेछौँ। यति धेरै मानिस ऐक्यबद्धता भइसकेपछि आर्थिक रूपमा त त्यो सङ्कट पर्ने छैन, त्यो कुरामा लगभग हामीले देखेका छौँ। त्यसबाहेक पनि अन्य कुनै सरसहयोग केही चिजको आवश्यकता छ भने हामी सबै साथ छौँ। बस यति हो कि तपाईँको निष्ठा र तपाईँको इमान्दारी यसै गरी सदी साल चाहिँ खडा भएर बसिरहोस् भन्ने मात्र हाम्रो चाहना हो। म जीवन सर तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। रवि भाइ, अब यति ठुलो एउटा कर्म गर्ने रवि भाइ, तपाईँको शब्द, तपाईँको कर्मप्रति म आफै पनि नतमस्तक छु। संसार नै तपाईँप्रति एकदम जागरुक छ। त्यसमा मैले त अब म प्रति तपाईँले व्यक्त गरेका शब्दहरूप्रति म फेरि आभार प्रकट गर्छु। म तपाईँले भन्ने जति त के होला र, तपाईँले एकदम राम्रो एउटा मूल्याङ्कन गरिदिनु भएको छ। अस्ति पनि एउटा टेलिभिजनमा तपाईँका शब्दहरू मैले सुने, साह्रै म विह्वल भएँ तपाईँले भनेको सुन्दाखेरि। र म यति हो कि अब ज्वाला बहिनी लगायतको जापानका अरू संस्थाहरू पनि जागरुक भए। म सबभन्दा पहिले त अब ज्वाला बहिनी लगायतको जापानका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।